संघीय संसद अन्तर्गत प्रतिनिधिसभा र राष्ट्रिय सभामा निर्वाचित सांसदहरूले शपथ लिएका छन्। नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा आइतबार ज्येष्ठ सदस्यका रूपमा महन्थ ठाकुरले सांसदहरूलाई पद तथा गोपनीयताको शपथ ग्रहण गराउनु भएको हो। यसअघि ज्येष्ठ सदस्यको रूपमा ठाकुरले शीतल निवासमा राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष सांसद पदको शपथ लिनुभएको थियो। सांसदहरूले आफ्नो रोजाइ अनुसार नेपाली भाषाका अलावा मैथली, भोजपुरी, थारू, मगर, अवधि, बजिका, नेवारी, हिन्दी, उर्दू, तामाङ सहित 10 अलग अलग भाषामा शपथ लिएका छन्। प्रतिनिधिसभाको निर्वाचन भएको 3 महिनापछि संघीय संसदमा निर्वाचित सदस्यले शपथ लिएका हुन्। शपथ ग्रहणमा पुगेका विभिन्न राजनीतिक दलका नेताले आफ्नै योजना सुनाएका छन्।
हामीले निर्वाचनको सिलसिलामा जनताका सामु जुन प्रकारका प्रतिबद्धता व्यक्त गरेका छौँ, जे कुरा गर्छौँ भनेर हामीले कटिबद्ध भएर जनतासँग मत मागेका छौँ, हामी त्यसलाई पुरा गर्नेतर्फ पाइला चाल्छौँ र मूलत देशमा राजनीतिक स्थायित्वसहित दिगो शान्तिसहित जनताको समृद्धिको आकाङ्क्षा पुरा गर्ने, हाम्रो राष्ट्रिय एकता, स्वाधीनता, स्वतन्त्रता, राष्ट्रिय एकता सहित देशको स्वाभिमानलाई फेरि उच्च बनाउने, जहाँ प्रत्येक नेपालीले म नेपाली हुँ भनेर स्वाभिमानपूर्वक बाँच्न सकोस्। र।
परिवर्तनका केही मुद्दाहरू संस्थागत भएका छन्। त्यसकारण त्यस अर्थमा यो नयाँ नेपाल निर्माणको एउटा नयाँ खुड्किलो, नयाँ इतिहास हो। राजनीतिक परिवर्तन संस्थागत भएको त्यो उद्देश्य त्यो।
यो अहिले चाहिँ बस्न लागेको प्रथम यो चाहिँ व्यवस्थापिका संसद हो र त्यसमा अब हामीहरूले अब भनौँ न जनताको चाहना अनुसार यो चाहिँ अब चाहिँ जुन समृद्धिको अभियानमा गर्नुपर्ने कामहरू चाहिँ यो हाउसबाट चाहिँ इस्युजहरूलाई जनतालाई पिरोलिरहेको चाहिँ इस्युजहरूलाई आइडेन्टिफाई गरेर त्यसलाई चाहिँ यहाँ चाहिँ हाउसमा चाहिँ उठान गर्ने।
यो जुन संसद नयाँ म्यान्डेट जुन आएको, यो म्यान्डेटले सबभन्दा पहिले द्वन्द्वलाई समाधान गर्नुपर्छ। यो संविधानमा जुन उठाइएका सवालहरू छन् त्यसलाई सम्बोधन गराउने पहिलो दायित्व हाम्रो त्यो हुनुपर्छ।
स्थिर र बलियो सरकार निर्माण गरेका छौँ र राम्रो कुरा के भएको छ भने झन्डै 7 दशक लामो नेपालको राजनीतिक क्रान्ति र पछिल्लो संविधान निर्माणसँगै हामीले मूलत राजनीतिक क्रान्तिका मुख्य कामहरू सम्पन्न गरेका छौँ। अब मूलभूत हिसाबले आर्थिक क्रान्ति, सामाजिक रूपान्तरण, नेपाली समाजमा रहेका वर्गीय, जातीय, लैङ्गिक विभेदहरूलाई हटाउँदै जाने तर नेपाली समाजलाई एउटा समतामूलक समाजको रूपमा स्थापित गर्ने।
विभिन्न दलका सांसदहरू नेपाली पोसाक, जातीय पहिचान झल्कने तथा आफ्नो वेशभूषामा शपथ लिन पुगेका थिए। शपथ ग्रहणमा यसअघि नेपाल प्रहरीको खोजीको सूचीमा रहेका भनिएका एमालेबाट निर्वाचित सांसद नवराज सिलवाल पनि सहभागी भए। फौजदारी अभियोग लागेका कैलाली 1बाट प्रतिनिधिसभा सदस्यमा निर्वाचित रेशम चौधरीले भने शपथ लिन पाएनन्। प्रतिनिधिसभा निर्वाचन गत मक्सिर 21 गते र राष्ट्रियसभा निर्वाचन माघ 24 गते भएको थियो। नेपालको प्रतिनिधिसभा 275 सदस्यीय र राष्ट्रियसभा 59 सदस्यीय रहेको छ। जसरी केन्द्रीय तहमा निर्वाचित जनप्रतिनिधिहरूले राष्ट्र निर्माणको कसम खाँदै शपथ लिए, यही अभिभारलाई नभुल्दै इमान्दार भएर राष्ट्र निर्माणमा लाग्ने हो भने नेपाल समृद्ध मुलुक बन्न सक्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल्सिनाका साथमा बाबुराम तिमिल्सिना, संघीय संसद भवन, नयाँ बानेश्वर, काठमाडौँ।